नवलपरासी पश्चिम र नवलपरासी पूर्वको सिमानामा रहेको दाउन्ने सडक खण्डमा सडक भासिदा यात्रा कठिन बनेको छ। अघिल्लो वर्ष सडक छेउको घर भासिएको स्थानमा थप पहिरो जाँदा दाउन्नेमा सडक भासिएको छ। सोमबार अपराह्न 4 बजेतिर दाउन्ने मन्दिर प्रवेश गर्ने गेट अगाडिको सडक भासिएपछि दाउन्नेमा सवारीको जाम लागेको छ। एकातर्फ भिर र अर्कोतर्फ घरहरू भएकाले अघिल्लो वर्ष भासिएको सडक मर्मत भएको थिएन। गत वर्ष भासिएको सडक नजिकै अहिले भासिदा सडकको यात्रा थप कष्टकर बनेको छ। सामान्य रूपमा मर्मत गरिएको सडकमा फेरि पहिरोको समस्या थपिएको स्थानीयहरूले बताएका छन्। पोहोर पनि अलिकति सडक भासिएको थियो, अहिले पनि सडक भासिएको छ। सडक भासिदा सडकको यात्रा गर्ने यात्रु मात्रै नभई हामी स्थानीयलाई पनि समस्या भएको छ। सडकमा परेको ससाना खाल्टाखुल्टी र भासिएको ठाउँमा तत्काल मर्मत गर्न कोही कसैले ध्यान नदिएको स्थानीयले बताएका छन्। अहिले दाउन्ने सडक खण्डको दाउन्ने मन्दिर जाने बाटो नजिकै सडक भासिएको छ। सडक भासिएका कारण यातायात एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी वेदबहादुर पौडेलले जानकारी दिनुभएको छ। बुटोल नारायणगढ सडक खण्डमा आयोजना प्रमुख शशाङ्क मिश्रले दाउन्ने सडक खण्डमा यात्रा सहज गराउन हर प्रयास भइरहेको बताउनुभयो। सडकमा परेका खाल्टा खुल्टी र केही भासिएको ठाउँमा सोमबार नै मर्मत गर्न खोजेका थियौँ, तर राति पानी पर्यो भने मर्मत गर्ने गरेको काम नलाग्ने भएको हुनाले सोमबार मर्मत गरिएन र मङ्गलबार बिहानदेखि नै सडक मर्मतको काम सुरु भएको छ। बुटोल नारायणगढ सडक विस्तारका क्रममा जीर्ण भएको दाउन्ने खण्डको यात्रा अहिले निकै कष्टकर रहेको छ। सडकका खाल्टा खुल्टी तथा ठाउँ ठाउँमा भासिएको सडकका कारण अहिले पूर्व पश्चिम नवलपरासीको यात्रा गर्ने सवारी साधन र यात्रु लामो जाममा बस्नुपर्ने बाध्यता रहेको छ। पूर्वबाट पश्चिम क्षेत्रमा जाने सवारी दुम्कीवास र पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा जाने सवारी साधनहरू दाउन्ने सडक खण्डको यस मोडदेखि नै जाम हुने गरेको छ।